मध्य रातमा सुनसरी घटनालाई सम्वोधन गर्दै प्रधानमन्त्री बालेन शाहको स्टाटस। भन्छन् समाज भाँडिने, एकले अर्कालाई देख्दा डराउने अवस्था सिर्जना भयो। घटनामा उत्तेजित हुने वा गराउने कुनै पनि काम नगर्न बालेन शाहको आग्रह। सुरक्षित र संयमित भएर बसौँ, सामाजिक सद्भाव कायम राख्न बालेन शाहको अपिल। दर्शकबिन, मध्यरातमा प्रधानमन्त्री बालेन्द्र शाहले एउटा स्टाटस लेखेका छन्। त्यो सुनसरी घटनालाई सम्वोधन गर्दै उनले लेखेका छन्, मलाई थाहा छ मन दुख्नु सामान्य कुरा होइन, तर सुनसरीमा भएको सामान्य घटनामा मन दुखेको कुराबाट आक्रोशित हुँदा ज्यान गुम्ने अवस्था पुग्यो। समाज भाँडिने र एकले अर्कोलाई देख्दा डराउने अवस्था पुग्यो। मानवता बोकेको कसैले पनि चाहेको अवस्था यस्तो होइन, तर पनि घटनाक्रमहरू अशान्त भए। प्रधानमन्त्रीका रूपमा मात्र होइन, यही देशका नागरिकको रूपमा पनि म सुनसरीमा भएका घटनाक्रमबाट दुखी छु। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको चाँडो स्वास्थ्य ठिक होस् भन्ने कामना गर्दछु। यो घटनाबाट गुमाएका परिवारको दुःख मैले महसुस गरेको छु। सरकारले सक्दो चाँडो न्याय र क्षतिपूर्ति उपलब्ध गराउनेछ। फेरि त्यस्तो नहोस् भन्नको लागि यसका कसुरहरूलाई कानुन बमोजिम कारबाही गरिने विश्वास उनले दिलाउने आग्रह गरेका छन्। यो घटनाबाट हामीले पाठ सिकेर फेरि यस्ता घटना हुन नदिन सरकारले तत्काल आवश्यक निर्णय गरिसकेको उनले बताएका छन्। घटनाको सुरुवातदेखि नै सरकारले आफ्नो उपस्थिति देखाएको थियो, तर ती पुग्दा भएनन्। सुरक्षाकर्मीको गोलीले नागरिकको ज्यान गुम्यो, घाइते भए। सुरक्षाकर्मीको तर्फबाट यस्तो क्षति हुनु कुनै पनि हालतमा सामान्य कुरा होइन। यसबारे अनुसन्धान सुरु भइसकेको र कानुन बमोजिम कारबाही हुने कुरामा उनले जानकारी गराएका छन्। सरकार छ र त दोषीमाथि कारबाही हुनेछ भन्ने विश्वास यो सरकारले दिलाउनेछ। सम्पूर्ण घटनाबारेमा सरकारले गम्भीर भएर समीक्षा गरेको छ। तपाईहरूले फेरि यस्ता घटना हुन नदिन सरकारले चाल्ने कदमबारे गम्भीर र जिम्मेवारी कदमको महसुस गर्नुपर्ने उनले बताएका छन्। मृतकका परिवार, घाइते तथा घाइतेका परिवारलाई न्यायको अनुभूति गराउनको लागि सरकारले आफ्नो पुरा शक्ति लगाएर चाँडोभन्दा चाँडो परिणाम दिने उनले बताएका छन्। त्यति बेलासम्मको लागि आफ्नो उत्तेजना, आक्रोश, बदला भावनालाई सबैले रोक्नुहोला। हामीलाई धर्मले सिकाउने पनि यही हो उनले बताएका छन्। मान्छेको सबैभन्दा पहिलो धर्म मान्छे जोगाउनु हो र सरकारले सबैभन्दा पहिलो धर्म आफ्ना नागरिकलाई सुरक्षित बनाएर कसुरदातालाई कारबाही गर्दै पीडितलाई न्याय र क्षतिपूर्ति दिलाउने हो। सरकारले यो सबै काम यथाशक्य चाँडो गर्नेछ। फेरि पनि आग्रह गर्छु, मनमा छन् भने पनि तुस, रिस, डर, आक्रोशलाई हटाउनुहोला। उत्तेजित हुने वा गराउने कुनै पनि काममा सरेक नभइदिनुहोला। सुरक्षित र संयमित भएर बसौँ, एक अर्कालाई प्रेम र सम्मान गरौँ। सामाजिक सद्भाव कायम राख्न उनले अनुरोध गरेका छन्।